सबैजनालाई जय मसीह।
सृष्टिकर्ता नै नभइकन सृष्टि कसरी हुन्छ त? सृजना कसरी हुन्छ? एउटा मानिस हात नै नभइकन कसरी लेखिन्छ? होइन, मूर्तिकारले मूर्ति बनाउँछ, तर बनाउने त मूर्ति हो, मूर्तिकार हो नि त। भनेपछि त्यस्तो सृष्टिकर्तै नभइकन पनि यो सृष्टि बन्यो होला त, संसार बन्यो होला त?
त्यो पक्कै पनि धेरै राम्रो प्रश्न तपाईँले सोध्नुभयो। सर्वप्रथम दाजुलाई धेरै धेरै धन्यवाद। बुद्ध धर्ममा मूल उहाँको नारा पनि यही हो, कुनै पनि कुरा चाहिँ बिना कारण बिना हेतु उत्पन्न हुँदैन। तपाईँले एउटा बनाउनु सक्नु भनेको त्यो एउटा बाहिरी रूप आकारसम्म बदल्नु सक्ने हो, त्यो तर त्यो जडदेखि नै नयाँ रूप तपाईँले दिनु सक्नुहुन्न। मतलब भन्नुको अर्थ चाहिँ एउटा त्यो निर्माण गर्नुको लागि सुरुदेखि आउनको लागि चाहिँ उसको आफ्नो हेतुमै निर्भर हुनुपर्छ। जस्तै तपाईँले काठको मूर्ति बनाउनु होला, तर काठ त तपाईँले नयाँ निर्माण गरेको नि, त्यो त उसको जराबाट आएको नि, उसको हेतुबाट आएको नि। त्यही प्रकारले अब संसार सृष्टि कसरी भयो होला त सृष्टिकर्ता नभयो भने भन्ने कुरामा चाहिँ अब बुद्ध धर्ममा चाहिँ के भन्छ भने आफ्नो आफ्नो कर्मको कारणले बनिन्छ। जस्तै आज यो ठाउँ जुन तपाईँ हामी दुईजना यहाँ बसिरहेको छौँ हामी आज अहिले, यो एउटा भनौँ न सिचुएसनलाई तपाईँले अर्को दृष्टिबाट हेर्नुहुन्छ, म अर्को दृष्टिबाट देख्छु। तपाईँले यसलाई एक प्रकारको खुसी ठाउँ देख्नुहोला या कुन दृष्टिकोणले देखिरहेको हुन्छ, मैले यसलाई अर्को दृष्टिकोणबाट सायद म यहाँ अप्ठ्यारो पनि महसुस गरिरहेको हुन सक्छौँ होइन। त्यस्तो भएको हुँदाखेरि चाहिँ एउटै ठाउँलाई दुईवटा अनुभव कसरी हुनसक्छ भन्दाखेरि चाहिँ व्यक्तिमाथि भर पर्ने भयो, व्यक्तिको दृष्टिमाथि भर पर्ने भयो, ठाउँले होइन। त्यो हुनुको कारण नै यहाँ चाहिँ तपाईँको संसार र मेरो संसार अलग। तब त्यो कसरी निर्माण भयो, ठाउँ त एउटै हो तर दृष्टिको कारणले त्यस्तो भएको हुँदाखेरि चाहिँ यो संसार नै तपाईँको ज्ञान भएको मान्छेलाई, ज्ञान बोध गरिसकेको मान्छेलाई, सिद्धि प्राप्त व्यक्तिलाई चाहिँ यही ठाउँ स्वर्ग अथवा स्वर्ग भन्दा पनि अझ भने ज्ञान प्राप्त हो, यो एक प्रकारको सेलेस्टियल प्यालेस भनौँ न एक प्रकारको होइन। अब यही ठाउँलाई फेरि धेरै पापी या धेरै समस्या भोगेका त्यस्तो व्यक्तिलाई चाहिँ यही ठाउँ नर्क भन्दाखेरि चाहिँ के हुन्छ भने त्यो व्यक्तिको ज्ञान, त्यो व्यक्तिको सोच, व्यक्तिको दृष्टिकोणमा भर पर्छ र त्यसरी निर्माण हुन्छ संसार चाहिँ। अन्यथा एकजनाले सबै कुरा बनाउन सक्ने भएको भए त यति बेलासम्म त संसार स्वर्ग बनाइसक्थ्यो नि त, यसो दुःखमा किन बसिरहन्थ्यो? तपाईँ हामी यसरी चाहिँ एक प्रकारले एउटा जीविका चलाउनका लागि बिहानदेखि बेलुकासम्म किन कुद्नु पर्थ्यो होइन? विविध कुराहरू त्यहाँ चाहिँ प्रसङ्ग उठ्छ पछि त्यस्तै अब त्यसरी स्वीकार्न थाल्यो भने त।
यहाँनिर चाहिँ हाम्रो लामा जो गुरु धर्मगुरु हुनुहुन्छ, बुद्धिस्ट धर्मगुरु, उहाँलाई चाहिँ पत्रकार मित्रले सोध्नुहुन्छ कि सृष्टिकर्ता बिना यो संसार बनिएन होला, वास्तवमा सृष्टिकर्ताको बारेमा के भन्छ बुद्धिस्ट धर्मशास्त्रले, के भन्छ भनेर जो लामा धर्मगुरुलाई सोध्नुहुन्छ। तर उहाँले अलिकति पनि सृष्टिकर्ता चाहिँ यस्तो हो यो हो भनेर चाहिँ उहाँले देखाउन सक्नु भएन है, बताउन सक्नु भएन। अनि मलाई एकदमै अचम्म लाग्यो। अनि बुद्धिस्ट धर्मशास्त्रमा यो उल्लेख छैन जस्तो मलाई लाग्छ। अब यो चाहिँ कहाँ पाइन्छ त हामीले होइन, यो बारेमा चाहिँ हामीले कहाँ सिक्न पाउँछौँ त भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँले पवित्र धर्मशास्त्र बाइबलमा तपाईँले स्पष्टसँगले पाउनुहुन्छ। आज म तपाईँलाई सृष्टिकर्ता को हो, सारा संसारको मालिक को हो भन्ने कुरा तपाईँलाई एकदमै क्लियर सफा रूपमा म तपाईँलाई बताउन चाहन्छु। र जतिजना पनि यो प्रश्न बोकेर हिँडिराख्नु भएको छ, वास्तवमा सृष्टिकर्ता चाहिँ को हो त, कसरी सृष्टि भयो होइन, सृष्टि गर्ने व्यक्ति हामीले कसरी चिन्ने, सृष्टिकर्ताको बारेमा आज म तपाईँलाई बताउन चाहन्छु। हामीले बाइबल धर्मशास्त्रमा हेर्छौँ भने चाहिँ बाइबलमा एकदमै ज्वलन्त पात्र उदाहरण र बाइबलको हिरो पनि भन्न सक्छौँ हामीले, र सारा संसारकै हिरो पनि हामीले भन्न सक्छौँ। उहाँ हुनुहुन्छ प्रभु येशू ख्रिस्ट। र विशेष गरिकन हामीले बाइबलमा हेऱ्यौँ भने सृष्टिदेखि लिएर सृष्टिको मात्रै कुरा गरेको छैन, तर यो सृष्टिको अन्त्य कसरी हुन्छ भन्ने कुरालाई पनि तपाईँले पाउनुहुन्छ। मानव चोला के हो, मानव जीवन के हो भन्ने कुरा पनि तपाईँले पाउनुहुन्छ। पाप के हो तपाईँले पाउनुहुन्छ, मृत्यु के हो तपाईँले पाउनुहुन्छ। तपाईँले जेको पनि तपाईँले प्रश्न गर्नुहुन्छ त्यो सबै कुराको उत्तर चाहिँ तपाईँले पवित्र धर्मशास्त्र पाउनुहुन्छ। त्योभन्दा बाहेक तपाईँले सोध्नुभयो भने तपाईँले सोध्नुभएको प्रश्नको जवाफ तपाईँले पाउनुहुन्न है, तपाईँले पाउनुहुन्न। अब म सिधै आजको टपिकमा घुस्न चाहन्छु। विशेष गरिकन चाहिँ सृष्टिकर्ताको बारेमा बाइबलले के भनेको छ भनेर हेर्दै गर्दाखेरि हामीले यहाँनिर हेऱ्यौँ भने चाहिँ उत्पत्तिको पुस्तकमा तपाईँलाई म लैजान चाहन्छु। उत्पत्तिको पुस्तक 1 अध्यायमा 1 देखि 3 पदसम्म यसरी पढ्न चाहन्छु। सृष्टिको वर्णन भनेर लेखिएको छ माथि शीर्षकमा। आदिमा परमेश्वरले आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो। पृथ्वी आकार बिनाको र शून्य थियो, अथाह समुद्रमाथि अन्धकार थियो र परमेश्वरका आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। अनि परमेश्वरले भन्नुभयो, उज्यालो होस्, तब उज्यालो भयो। त्यसपछि तपाईँले 4 देखि तल हैन यो पदहरूलाई हेर्दै जानुभयो भने चाहिँ त्यहाँनिर चाहिँ परमेश्वरले हर कुराहरूलाई चाहिँ सृष्टि गर्नुभएको कुरा, मानव जातिलाई सृष्टि गर्नुभएको कुरा, पशु पक्षीलाई सृष्टि गर्नुभएको कुरा हैन, यो जति पनि खोला नाला अनि माथि आकाशमा भएका ग्रह नक्षत्रदेखि लिएर हरेक कुराहरूलाई चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको कुरालाई तपाईँले पाउन सक्नुहुन्छ। अब यहाँ रह्यो कि परमेश्वरले भनेर भनिएको छ। अब यो परमेश्वरलाई हामीले कसरी चिन्ने है? यो परमेश्वर जो सृष्टि गर्नुभयो, अब यो परमेश्वर चाहिँ को हो त? हामी त परमेश्वर त जसलाई पनि भन्छौँ, जस्तो कि हिन्दूमा पनि अब बुद्धलाई चाहिँ एउटा ईश्वरको रूपमा लिइराखेको, विश्वास गरिराखेको पाउँदछौँ। अब हिन्दूमा 64 कोटी भन्छ होइन, 64 कोटी जति पनि चाहिँ देवी देवताहरू छन्, ईश्वरको रूपमा, परमेश्वरको रूपमा लिइराखेको, भगवानको रूपमा लिइराखेको हामी पाउँदछौँ। वास्तवमा को हो त त्यो सृष्टिकर्ता? त्यो सबै कुराहरू मध्येमा को हो त सृष्टिकर्ता, वास्तविक सृष्टिकर्ता? आज म तपाईँलाई उहाँको परिचय दिन चाहन्छु। तपाईँले यहाँनिर हेर्नुभयो भने परमेश्वरले आकाश मण्डल र पृथ्वी सृष्टि गर्नुभयो र दोस्रो पदमा तपाईँले हेर्नुभयो भने पृथ्वी आकार बिनाको र शून्य थियो, अथवा समुद्रमाथि अन्धकार थियो र परमेश्वरका आत्मा, हेर्नुहोस् है, यो कुरालाई याद गर्नुहोस्, परमेश्वरका आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो है। सृष्टि गर्नुभन्दा अगाडि उहाँले एउटा योजना बनाइराख्नु भएको थियो, सोचिराख्नु भएको थियो, मैले चाहिँ यो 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 तरिकाले चाहिँ म सृष्टि गर्नेछु। त्यसपछि परमेश्वरले बोल्नुहुन्छ, उज्यालो होस् भनेर उहाँले बोल्नुहुन्छ अनि सबै उज्यालो हुन्छ। त्यसपछि हर कुराहरूले चाहिँ ठिक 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 ठाउँमा चाहिँ उहाँले राख्नुहुन्छ, अर्थात् सृष्टि गर्नुहुन्छ। अब यो सृष्टि गर्ने परमेश्वरको बारेमा तपाईँलाई सुनाउन चाहन्छु। विशेष गरिकन यूहन्नाको पुस्तक 1 अध्यायको 1, 2, 3 र 14 पदमा पढ्न चाहन्छु है। त्यहाँ लेखिएको छ सृष्टिकर्ता को हो भनेर। आदिमा वचन हुनुहुन्थ्यो। पहिलो सरी यूहन्ना सुसमाचारको यूहन्ना 1 अध्यायको 1, 2, 3 अनि 14 पद। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो। हेर्नुहोस् है, अनि वचन परमेश्वर हुनुहुन्थ्यो भनेर लेखिएको छ। हो, अघि हामीले उत्पत्तिको पुस्तकमा हेऱ्यौँ परमेश्वर भनेर, होइन, परमेश्वर भनेर हामीले हेऱ्यौँ। अब त्यो परमेश्वर चाहिँ, परमेश्वरको बारेमा यहाँ लेखिएको छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वर हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो, उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो है। अब तेस्रो पदले के भन्छ भन्दा सबै थोक उहाँद्वारा बनिए र कुनै थोक पनि उहाँ बिना बनिएन। अब 14 पद, अनि वचन देहधारी हुनुभयो, अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो भनेर भनेको छ। अब तपाईँले यूहन्ना 3 अध्यायको 16 पदमा हेर्नुभयो भने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र सारा संसारको लागि दिनुभयो। उहाँ चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। भनिसकेपछि हामीले यहाँनिर के बुझ्नुपर्छ भने सृष्टिकर्ता भनेर चाहिँ त्यो परमेश्वर भनेर कसलाई इङ्गित गर्दैछ भन्दा बाइबलले प्रभु येशू ख्रीष्टलाई। बुझ्नुभयो? त्यो परमेश्वर जुन आत्मामा हुनुहुन्थ्यो, जुन परमेश्वर हामीले नदेख्ने अवस्थामा हुनुहुन्थ्यो अथवा अदृश्य स्वरूपमा उहाँ हुनुहुन्थ्यो, अदृश्य रूपमा उहाँ हुनुहुन्थ्यो, जुन परमेश्वरले उज्यालो होस् भनेर भन्नुभयो उत्पत्तिको पुस्तक 1 अध्यायमा, जुन परमेश्वरले पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो, हो त्यही परमेश्वर, हो त्यही सृष्टिकर्ता चाहिँ अब दृश्यको रूपमा देखिने गरेर देखिने रूपमा चाहिँ यूहन्नाको पुस्तक 1 अध्यायको 14 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर पाउनुहुन्छ। त्यही परमेश्वर जसले सबै थोक बनाउनु भयो। अब तपाईँले 3 अध्यायमा 3 पदमा तपाईँले हेर्नु भयो भने यहाँनिर स्पष्ट लेखिएको छ, सबै थोक उहाँद्वारा बनिए। कोद्वारा? प्रभु येशू ख्रीष्ट। कसको चर्चा हुँदैछ यहाँ? प्रभु येशू ख्रीष्टको। को देहमा आउनुभयो? शरीरमा को आउनुभयो? प्रभु येशू ख्रीष्ट। यस कारणले गर्दाखेरि देहमा आउनुभएको येशूले चाहिँ सबै थोक बनाउनु भयो र बनिएको कुनै पनि थोक उहाँ बिना बनिएन भनेर चाहिँ लेखिएको छ। अब यहाँबाट हामीले केही कुरा स्पष्ट थाहा गर्यौँ भने सबै कुराको सृष्टिकर्ता चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। सबै कुरा बनाउने चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अब यो हामीले उत्पत्तिको पुस्तकबाट हेऱ्यौँ र यहाँनिर यूहन्नाको पुस्तकबाट हेऱ्यौँ। अब हामी कलस्सीको पुस्तकबाट पनि हेरौँ। कलस्सीको पुस्तक 1 अध्यायको 16 र 17 पदमा तपाईँले यहाँनिर हेर्नुभयो भने यहाँ लेखिएको छ, किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए, स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारै र उहाँकै निम्ति सृजिएका हुन्। उहाँ नै सबै कुराभन्दा अगाडि हुनुहुन्छ, उहाँमा नै सबै कुरा बाँधिएर रहेका छन्। यहाँबाट पनि हामीले के कुरा बुझ्न सक्छौँ भन्दा यहाँ कसको चर्चा हुँदैछ भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टको बारेमा कुरा हुँदैछ। सबै थोक है, हर कुराहरू, देखिने कुरा र नदेखिने कुरा भनेको मतलब स्वर्गमा जे जे छन् त्यो सबै कुराहरू पनि र पृथ्वीमा जे जे छन् त्यो सबै कुरा र पृथ्वी मुनि जति पनि सामुद्रिक ती इलाका क्षेत्रहरूमा चाहिँ जे जे पनि कुराहरू छन्, भनेको मतलब जति पनि यो संसारमा छन् हैन, माथि आकाशमा र संसारमा जति पनि कुराहरू छन् सबै थोक ख्रीष्ट येशूद्वारा उहाँले बनाउनु भयो हैन, अर्थात् ख्रीष्ट येशूले बनाउनु भएको कुरा भन्नु के अरे बनाउनु भयो भन्ने कुरा हामीले यहाँबाट थाहा गर्न सक्छौँ। अब यहाँबाट पनि यो कुराको पुष्टि हुन्छ कि सृष्टिकर्ता चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अन्त्यमा म तपाईँलाई भन्न चाहन्छु कि त्यसो हो भने सृष्टिकर्ता भएर किन चाहिँ उहाँ शरीरमा आउनुभयो है, त्यसको बारेमा पनि म तपाईँलाई केही कुराहरू राख्न चाहन्छु एकैछिनमा। अब हिब्रूको पुस्तकमा हामी जाउँ। हिब्रूको पुस्तक 1 अध्यायको 2 पदमा यसरी लेखिएको छ, तर यी आखिरी दिनहरूमा उहाँ आफ्ना पुत्रद्वारा हामीसँग बोल्नु भएको छ। पुत्रलाई नै उहाँले सबै कुराको उत्तराधिकार नियुक्त गर्नुभयो, उहाँद्वारा नै समस्त सृष्टि रच्नु पनि भयो भनेर लेखिएको छ। परमेश्वर पिता भनेर हामी भन्दछौँ, हो परमेश्वर पितामा नै पुत्र हुनुहुन्थ्यो। त्यसै कारणले गर्दा यूहन्ना 10:30 उहाँले भन्नुभयो, जसले पितालाई देख्ने इच्छा गर्छ त्यसले चाहिँ मलाई विश्वास गर्नुपर्छ अथवा मलाई चाहिँ ग्रहण गर्नुपर्छ अथवा मलाई चिन्नुपर्छ, मलाई नचिनिकन पितालाई चिन्दैन भनेर उहाँले भन्नुभयो। पिता र म एकै हुँ भनेर पनि उहाँले भन्नुभयो प्रभु येशू ख्रीष्टले। यस कारणले गर्दाखेरि येशू ख्रीष्ट हैन, येशूको रूपमा उहाँ आइ नसक्नु भएको कारणले गर्दाखेरि उहाँलाई त्यो बेलाको समयमा चाहिँ पिता भनेर सम्बोधन गरिन्थ्यो, परमेश्वर भनेर सम्बोधन गरिन्थ्यो। अब हामी प्रभु येशू ख्रीष्ट भनेर हामी उहाँलाई सम्बोधन गर्छौँ। तपाईँले परमेश्वर भन्नुहोस्, तपाईँले येशू ख्रीष्ट भन्नुहोस्, हैन, एउटै कुरा हो है, एउटै कुरा हो। यस कारणले गर्दाखेरि यहाँबाट पनि तपाईँ र मैले के कुरा बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ सबै कुराहरू चाहिँ पुत्रद्वारा अर्थात् ख्रीष्ट येशूद्वारा सृष्टि भएको कुराहरू हो भन्ने कुरा यहाँबाट पनि प्रमाणित हुन्छ। त्यसै गरिकन पहिलो कोरिन्थी 8:6 पदमा यसरी भनेको छ, तर हाम्रो निम्ति त एउटै परमेश्वर पिता हुनुहुन्छ जसबाट सबै थोक हुन आए अनि उहाँकै निम्ति हामी जिउँदछौँ। हाम्रो निम्ति एउटै प्रभु येशू ख्रीष्ट हुनुहुन्छ जसद्वारा सबै कुरा हुन आए र जसद्वारा हामी जिउँदछौँ। यहाँ लेखिएको छ पिताद्वारा सबै थोक हुन आए भनेको छ र अर्को कुरा प्रभु येशू ख्रीष्टबाट सबै थोक हुन आए भनेको मतलब के हो भने पिता भन्नु र पुत्र भन्नु, प्रभु येशू ख्रीष्ट भन्नु एउटै हो भन्न खोजेको हो यहाँनिर है। सबै थोक उहाँद्वारै बनिएका कुरा हुन् है। सबै थोक हामी जति पनि कुरा देख्छौँ सबै थोकको सृष्टिकर्ता, सबै थोकको रचयिता, सबै थोकलाई बनाउनु हुने, होइन? यहाँनिर हामी झगडा गर्छौँ, मुस्लिम भन्छौँ, हिन्दू भन्छौँ, बुद्धिस्ट भन्छौँ, तेरो भन्छौँ, मेरो भन्छौँ, होइन? उसको इलाका, उसको देश, उसको भाषा, उसको अनेक अनेक कुराहरू हामी गर्छौँ। वास्तवमा यो सबै कुरा परमेश्वरको हो। परमेश्वरले सबै कुरा सृष्टि गर्नुभयो। प्रभु येशू ख्रीष्ट हुनुहुन्छ सारा सृष्टिको मालिक। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीलाई लाग्छ कि त्यसो हो भने प्रभु येशू ख्रीष्टले शरीरमा चाहिँ किन आउनुभयो भन्दाखेरि, शरीरमा उहाँ आउनुको मुख्य कारण के हो भन्दाखेरि चाहिँ तपाईँ र मेरो पापलाई क्षमा गर्नको लागि चाहिँ एकदमै शुद्ध र पवित्र रगतको आवश्यकता थियो। किनभने मानिसले पाप गरिरहे, पाप गरिरहे, पाप गरिरहे। अब त्यो पापको, होइन, त्यो पापको लागि बलिदान हुनको लागि प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो। एउटा खण्ड तपाईँको बिचमा म राख्न चाहन्छु है, त्यहाँबाट हामीले स्पष्टसँगले बुझ्न सक्छौँ। अनि यहाँनिर यूहन्ना 3:16 अध्यायले के भन्छ भन्दाखेरि चाहिँ नि, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्तको जीवन पाओस् भनेर उहाँले पठाउनुभयो। अनन्तको जीवन पाओस् भनेर, नाश नहोस् भनेर। मानिसहरू नाश हुँदै थियो, नाश हुँदै थियो, बर्बाद हुँदै थियो, पापमा डुब्दै थियो। हो, त्यहाँबाट मानिसलाई निकाल्नको लागि, त्यहाँबाट मानिसलाई चङ्गाई जीवन दिनको लागि प्रभु येशू ख्रीष्ट यो संसारमा शारीरिक रूपमा उहाँ आउनुभयो। आमेन। शारीरिक रूपमा तपाईँको लागि आउनुभयो, तपाईँ र मलाई बचाउनलाई उहाँ आउनुभयो है। उहाँले मानिसको पापलाई हरण गर्नुभयो। अब जसले उहाँमाथि विश्वास गर्दछन्, उनीहरू सबैलाई उहाँले चाहिँ आफ्नो पुत्र, आफ्नो छोरा अनि छोरीहरू उहाँले बनाउनु भएको छ। के तपाईँले आज प्रभु येशू ख्रीष्टलाई चिन्नु भएको छ? के तपाईँले आज तपाईँको सृष्टिकर्ता प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ, पाउनु भएको छ? यदि तपाईँले पाउनु भएको छैन भने तपाईँले यो समयमा आफ्नो मुक्तिदाताको रूपमा, आफ्नो सृष्टिकर्ता भनिकन तपाईँले आफ्नो पितालाई, आफ्नो प्रभु येशू ख्रीष्टलाई स्वीकार्न सक्नुहुन्छ। प्रभुले तपाईँलाई अति नै माया गर्नुहुन्छ। अनि प्रभु येशू ख्रीष्ट चाहिँ सृष्टिकर्ता भए तापनि है, त्यो सिंहासनमा बसेर उहाँले न्याय गर्न सक्नुहुन्थ्यो, तर यो संसारमा तपाईँ र मलाई बचाउनको लागि उहाँले आफ्नो शरीरलाई समेत उहाँले बाँकी राख्नु भएन। के तपाईँले यस्तो माया कहिले पाउनु भएको थियो संसारमा, जस्तो कि येशू ख्रीष्ट तपाईँको लागि मर्नुभयो? के कुनै व्यक्ति तपाईँको लागि मर्न तयार हुन्छन्? तपाईँलाई त मान्छेले स्वार्थको लागि प्रयोग गरिराखेका हुन्छन्, तर प्रभु येशू ख्रीष्टले निस्वार्थमा तपाईँलाई प्रेम गर्नुभयो है। त्यो प्रेम तपाईँले आज पाउनुहोस् भनिकन तपाईँलाई म भन्न चाहन्छु। प्रभुलाई महिमा भएको होस्। आज तपाईँ र मैले हाम्रो सृष्टिकर्ता को हुनुहुन्छ भन्ने कुरालाई चिनेका छौँ। तपाईँ अझै पनि अन्योलतामा हुनुहुन्छ, अझै पनि यो बारेमा बुझ्न चाहनुहुन्छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँ चाहे हिन्दू हुनुहोस्, चाहे बुद्धिस्ट हुनुहोस्, चाहे मुस्लिम हुनुहोस्, चाहे तपाईँ जुनसुकै व्यक्ति होस्, त्यसमा केही मतलब भएन। तपाईँले चिन्न पाउनुपर्छ आफ्नो सृष्टिकर्तालाई। तपाईँले को हो त मेरो सृष्टिकर्ता भनेर तपाईँले जान्न पाउनुपर्छ। त्यो अधिकार बाइबलले दिएको छ। त्यो अधिकार प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई दिनुभएको छ। आमेन। यदि तपाईँलाई यो भिडियो मन पर्यो र आशिषित हुनुभयो भने सेयर गर्न र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै हामी फेरि पनि अर्को भेटमा भेट्नेछौँ। प्रभुले तपाईँलाई आशिष देऊन्। जय मसीह।